हेलो साथीहरू, म आज जाँदैछु जलजला घुम्नको लागि। मेरो फर्स्ट एक्सपिरियन्स कस्तो हुने रहेछ त आजको जलजलाको, म सबै भिडियो तपाईँहरूलाई देखाउने छु, तर भिडियोलाई अन्त्यसम्म हेर्नु होला साथीहरू। ल ओके, हामी चाहिँ हिजो ठ्याक्कै यहाँ महाखर्क भन्ने ठाउँमा, माया खर्क भन्ने ठाउँमा बास बसेका थियौँ। यहाँबाट आएर यो बाटो हुँदै हामी गइरहेछौँ। म एक्लै छु यार यहाँ होइन, साथीहरू माथि पुगिसकेको छ। मेरो झोलाले एकदम बितायो, उहाँ एकजना दाइले बोकेर लैजानु भएको छ। यो चाहिँ सलाप छेदा भन्ने ठाउँ हो। यहाँदेखि उतातिर चाहिँ थबाङ जाने बाटो हो यही हो। हामी चाहिँ जलजलाको बाटो यही डाँडा डाँडा निस्किएर माथि जानुपर्छ। साथीहरू कस्तो हुन्छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हामी भिडियो, हामी होइन, मैले भिडियो पुरै बनाउने छु जलजलाको के छ कस्तो छ, जलजलामा के चलिरहेको छ भन्ने भिडियो पुरै ब्लगमा देखाउने छु। सबैजनाले माया गरिदिनु। ओके साथीहरू, let's go. ल यता चाहिँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ हाम्रो ब्राजाबाङ खर्पु टोटली उताको चाहिँ हाम्रो उवाको ठाउँ हो। यस्तो देखिरहेको छ, बादल लगाइरहेको छ। अनि यतातिर यो जन्तरे पनि देखिरहेको छ। अलिकति घामले गर्दा भिडियो त्यति राम्रो आउन सकिरहेको छैन। यस्तो छ है साथीहरू, मेरो गाउँ त केही देखिएको छैन यार। ल
काम अहिले
थकाइ लाग्यो यार, म त सकेन, यहाँहरूसँग हिँड्न सकेन म। दुःख छ यार। हेट। मेरो झोला नि त्यहाँ दाइले बोकिदिनु भएको छ मेरो झोला, म नसकेर के त्यहाँले। यता चाहिँ हाम्रो ठबाङ यहाँ छ, यस्तो छ रहेको छ। बादल लगाएर त्यति राम्रोसँग देख्न सकिरहेको छैन। ल फुन्टीबाङ हो यहाँ चाहिँ। ल यहाँनिर चाहिँ यति दामी जङ्गल छ नि, पुरा यति मिलेको जङ्गल छ, आमामा यति ब्युटिफुल यार। ल म देखाइदिनेछु सरर। यस्तो दामी जङ्गल चाहिँ मैले जिन्दगीमा कहीँ देखेको थिइनँ यार, कति मिलेको यार। वाउ दामी यार, कति दामी यार। ओहो हो, यस्तो राम्रो जङ्गल यार, यस्तो दामी जङ्गल यार। ल अब यहाँदेखि सिधै उकालो रहेछ यार फेरि यार। ल अहिले चाहिँ हामी फाइनली जलजला बेस क्याम्पमा आइपुगिसकेका छौँ। एकदमै गाह्रो भइरहेछ यार, के गर्नु यस्तै छ। ल यहाँ रोड यहीँ सकिन्छ, गाडीहरू पार्किङ गर्ने ठाउँ यता रहेको छ। यहाँबाट चाहिँ मान्छे पैदल यात्रा गरेर चाहिँ जलजला पुगिन्छ होइन। यस्तै छ, एकदम थकाइ लाग्यो। पानीको व्यवस्था रहेछ, म पानी पिउनेछु, त्यसपछि रेस्ट गरेर अलिकति खाजा खानेछु, त्यसपछि म चल्नेछु फेरि नेक्स्ट कदम जलजलाको लागि। ओके ल ठिक छ त साथीहरू, के गर्ने, कहाँको चिसो पानी हो भनेर गजब मिठो। तर धेरै चिसो दामी। ल ल है, गाईहरू पनि रहेछ यार माथि। ल हत्तेरी यार, घाम डुबिछ भने दाइलाई दुःख भयो यार, के गर्ने दाइलाई यार, मेरो झोला बोकाएर यार यत्रो यार बर्बाद भयो यार, म त सक्दै सकेको छैन यार। ल अहिले चाहिँ अब हामी नास्ता खान लागिरहेछौँ होइन। यहाँबाट घरबाट लिएर आउनुभएको छ यहाँले खुर्मा, गजब मिठो रहेछ। कहाँ अझ छेपटारो
कहाँ
हट, थकाइ लाग्यो यार। आहा, तर रमाइलो। यहाँदेखि दामी देखिने रहेछ यार थबाङको। म जुम गरेर देखाइदिन्छु है तपाईँहरूलाई। थबाङको यस्तो रहेको छ है यो। ओहो, नदी त ठुलो भएको छ यार, बगर मात्रै रहेछ क्या नदी। यहाँ चाहिँ रेलिङ लाउने भनेर यस्तो गरेर रहेछन्। रेलिङ लगाउनुको लागि रेडी बस्छ। म त सक्दै सक्दैन यार, हिँड्नै सक्दैन यार। बुढोहरूले महाकसम चाहिँ पछाडि पारेको पारे यार, दौड्छु भन्दा नि हुन्न यार, यति कमजोर भयो यार म यार। हट, कहाँ गयो बुढोहरू? ओहो, हिलो गानी। हट। हट। यहाँ जलजला दर्शन गर्न जाने मान्छेहरूले ध्वजा सजा झुन्डा छ यार, के हो कसो यार। यस्तो हालत खराब छ है यहाँ। सरलाई पुरा जुत्ता डुबेर, ओहो झन् यो त चप्किने रहेछ यार। के को जलजला जाने यार, जुत्ताको यस्तो हालत खराब भइसक्यो यार, यस्तो हिलो छ यार। थेत, यस्तो गाह्रो यार, अब म आन्न होला यार यस्ता यार। हेट क्या यार, जुत्ता एउटै 1 किलो भइसक्यो यार, भारी भइसक्यो यार, यस्तो भइसक्यो जुत्ता। हेट यार, खराब। जाऊँ, दाली खाँदैछु। मिठो छ। यसलाई भन्छ झिङ, झिङ चुइया भन्छ, जङ्गलमा पाउने होला। एकदमै हार्ड हुन्छ, सब्जी बनाएर खान मिठो हुन्छ। यस्तो जङ्गल छ। ल अहिले चाहिँ हामी लगभग लगभग जलजला आइपुगिसकेका छौँ। हामी चाहिँ बामा पुब के हो, के हो पुब भनेको उडार, बामा उडार जाँदैछौँ। बामा गुफा जाँदैछौँ। बामा भनेको के हो फेरि? बामा भनेको कुखुरा होइन र? चल्ला पाएको कुखुरा के बामा भनेको। बामा गुफा जाँदैछौँ हामी। ल यस्तो रहेको छ यहाँ, पुरै जङ्गल छ यार, डेन्जर जङ्गल छ यार, खतरनाक जङ्गल छ। ल दाईहरू आउँदै हुनुहुन्छ पछाडि। के राम्रो ठाउँ यार, एकदमै रमाइलो छ, ब्युटिफुल यार, आनन्द लाग्ने ठाउँ छ। साथीहरू तपाईँहरूलाई मौका मिलेछ भने घुम्न आउनु होला जलजलाको यो रमणीय ठाउँमा। अनि उता छ हामी जाने भनेको यही ओडार हो, यही ओडारको मुनि हो। पारी चाहिँ यो धरमपानी के हो रे, धरमपानीको माथिको अग्लो ठाउँ के जङ्गल यस्तो रहेको छ, यस्तो दामी छ। ल ल ओ my God, ल हामी चाहिँ यहाँ फाइनली यहाँ जलजलामा आइसकेका छौँ होइन। यतातिर चाहिँ पूजा गर्ने ठामहरू रहेको छ, यस्तो रहेको छ, एकदमै राम्रो दामी ब्युटिफुल रहेको छ। वाउ गजब छ यहाँ, क्या सुन्दर ठाउँ छ। ल दामी छ। ल दाइ, हा ल हाम्रो दाइले नि भिडियो बनाइराख्नु भएको छ यार। ल दामी छ। ल ल यता भिडियो
भिडियो
एकदमै रमाइलो छ